नेपाली कांग्रेसका नेता, सांसद तथा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको गम्भीर अभियोगसहित 17 वर्ष कैद र 3 अर्ब 21 करोड बढी बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। बस्नेत मन्त्री हुँदा telecommunication traffic monitoring and front control system अर्थात् टेरामक्स खरिदका क्रममा सरकारले पूर्व तयारी र कानुनी प्रक्रिया नअपनाई प्राधिकरणको अधिकार नै ओझेलमा पार्ने गरी एकलौटी निर्णय गरेको आरोप अख्तियारले लगाएको छ। टेरामक्स प्रणालीमा इन्टरनेसनल कल मोनिटरिङ तथा भिओआइपी फ्रन्ट नियन्त्रणका नाममा अवैध रूपमै बजेट कार्यक्रम थपिएको, नियमावलीको दफा 34 ग उल्लङ्घन गर्दै आर्थिक वर्ष 2074-75 को योजनामा मन्त्री स्तरीय स्वार्थमा आधारित व्यवस्था गरिएको अख्तियारको ठहर छ। पूर्व मन्त्री बस्नेत मात्र होइन, यो प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा लगायत विदेशी भेन्डर कम्पनी र यसको Nepali agent connection trade link प्रालीका सञ्चालकहरू समेत गरी 16 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणलाई स्पष्ट रूपमै सार्वजनिक सम्पत्तिको सुनियोजित दुरुपयोग र राज्य संस्थाको निर्णय प्रक्रियामाथि हस्तक्षेपको रूपमा व्याख्या गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गतको दफा 17 बमोजिम बस्नेतमाथि 10 देखि 14 वर्षसम्म कैद सजाय माग गरिएको छ। यसबाहेक पदीय दुरुपयोग सम्बन्धी ऐन अनुसार थप 3 वर्षको सजाय माग गरिएको छ। कुल 17 वर्ष कैद सजाय माग गरिएको छ भने 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दावी गरिएको छ। सर्वसाधारणको नाममा राजनीति गर्ने नेपाली कांग्रेस जस्ता पुराना दलहरूका नेताहरूमाथि ठूला भ्रष्टाचारका आरोप लाग्न थालेको यो नयाँ लहर भने होइन, तर गहिरिदो संक्रमण हो। टेरामक्स काण्ड केवल एउटा प्रोजेक्टको कुरा होइन, यो नेपालको नीति निर्माण तहमा दलका नेताहरू कसरी खेलबाड गर्छन् त्यसको स्पष्ट उदाहरण हो।